मैले चाहिँ नेपाल राष्ट्र बैंकमा 2054 साल मङ्सिर 22 गते प्रवेश गरेको सहायक अधिकृतको रूपमा। अब कुनै पनि सेवामा कुनै पनि पदमा प्रवेश गर्ने र पछि अवकाश हुने भन्ने कुरा नियमित नै कुराहरू हो, हैन। मैले त्यसलाई चाहिँ नियमित प्रक्रियाको रूपमा सामान्य रूपमा चाहिँ लिएकी छु। र नेपाल राष्ट्र बैंकमा जस्तो गरिमामय संस्थामा धेरै चाहिँ सङ्घर्षका साथ प्रवेश गरेर नेपाल राष्ट्र बैंकलाई, देशको अर्थतन्त्रलाई, देशको वित्तीय क्षेत्रलाई चाहिँ योगदान दिएर चाहिँ यो सम्मानित पदसम्म पुगेर अवकाश हुनु भनेको एउटा चाहिँ गरिमामय कुरा हो जस्तो मलाई लाग्छ। र 54 सालमा सेवा प्रवेश गरेपछि मैले विभिन्न विभागहरूमा रहेर काम गर्ने अवसर पाएँ। अब चाहिँ विदेशी विनिमय विभाग, हाम्रो यो शाखा कार्यालय, विराटनगर शाखा कार्यालय, त्यस्तै बैंक सुपरिवेक्षण विभाग, अनि आर्थिक अनुसन्धान विभाग, हैन, मौद्रिक व्यवस्थापन विभाग, लेखा परीक्षण विभाग गर्दै थुप्रै विभागहरूमा काम गरेँ मैले। मैले बढुवा पनि प्रत्येक चाहिँ तहमा लिखित रूपमै जाँच पास गरेर चाहिँ माथि आएको हो। त्यसैले 54बाट म 61 सालमा चाहिँ मैले यहाँबाट विदेश अर्थशास्त्रमा मास्टर्स गर्ने पनि नेपाल राष्ट्र बैंकबाट अवसर पाएँ अस्ट्रेलियामा। त्यसपछि आएर म चाहिँ द्वितीय श्रेणी अधिकृतमा प्री कम्पिटिसनबाटै फेरि बढुवा भएँ। यो चाहिँ 61 सालमा, 61 साल पछि मैले बैंक सुपरिवेक्षण विभाग, अनुसन्धान विभागमा बसेर चाहिँ काम गरेँ। त्यो बेलामा अब बैंक वित्तीय संस्थाहरूको सुपरिवेक्षण कसरी गर्छ सेन्ट्रल ब्याङ्कले भन्ने कुरा र त्यसलाई प्रभावकारी रूपमा कसरी गर्न सकिन्छ, सुपरभाइजरहरूले चाहिँ आफू कुन रूपमा प्रस्तुत हुनुपर्छ भन्ने खालको कुरामा मैले गहिरो अनुभव पनि प्राप्त गरेँ र योगदान पनि प्रभावकारी रूपमा दिएँ। आफूभन्दा चाहिँ तलका आफ्नो सुपरभाइजरी टिमको साथीहरूलाई कसरी परिचालन गर्ने भन्ने कुरादेखि लिएर बैंक वित्तीय संस्थाको म्यानेजमेन्टसँग हामी कुन रूपमा प्रस्तुत हुने भन्ने खालको कुराहरू पनि त्यति बेला निकै महत्त्व राख्थ्यो। जसले नेपाल राष्ट्र बैंकको सुपरिवेक्षण क्षमता चाहिँ अभिवृद्धि गराउन र आइएमएफ जस्तो संस्थाहरूबाट आएको टेक्निकल असिस्टेन्स सुपरभिजनलाई चाहिँ इनरिच गराउनको लागि आएको तिनीहरूसँग पनि हामीले चाहिँ कोअर्डिनेटेड रूपमा चाहिँ काम गर्ने अवसर पाइयो र त्यो अवसरलाई सदुपयोग गर्दै नेपालको वित्तीय क्षेत्रलाई चाहिँ को सुपरभिजनलाई प्रभावकारी बनाउने काम पनि त्यति बेला गरियो। अब अनुसन्धान विभागमा पनि मैले चाहिँ निकै समय, मेरो कार्यकालको करिब करिब 10 वर्ष जति मैले अनुसन्धान विभागमा पनि काम गरेँ, जुन चाहिँ उपनिर्देशकबाटै सुरु हुन्छ, त्यो द्वितीय श्रेणी अधिकृतको तह हो, त्यहाँबाट सुरु हुन्छ त्यहाँ। अब अनुसन्धान विभागमा रहँदाखेरि देशको आर्थिक स्थितिको चाहिँ विश्लेषण गर्ने, त्योसँग सम्बन्धित तथ्याङ्कहरू चाहिँ सङ्कलन गर्ने, विश्लेषण गर्ने र नेपाल सरकारलाई आर्थिक सल्लाहकारको सल्लाह पनि प्रदान गर्ने खालका काम कुराहरू पनि अनुसन्धान विभागमा हुन्छन्। फोर्थ सेक्टर इकोनोमीका कुराहरू हुन्छन्। अब नेपाल राष्ट्र बैंक भनेकै मोनिटरी अथोरिटी हो। मोनिटरी पोलिसी कसरी बन्छ, हैन, मौद्रिक चाहिँ योगाङ्कहरूको त्यो मौद्रिक योगाङ्कहरूको तयारी कसरी हुन्छ, चाहिँ प्राइसको निर्धारण कसरी हुन्छ भन्ने खालको कुराहरू चाहिँ त्यहाँ हुन्छ। भनेपछि मोनिटरी अथोरिटीको मेन एसेन्स नै अनुसन्धान विभागमा रहेछ भन्ने खालको कुरा पनि त्यति बेलामा थाहा भयो। र चाहिँ अध्ययन अनुसन्धान गर्ने, जर्नलहरू चाहिँ लेख्ने र भनौँ न देशमा कुनै पनि स्पेसिफिक टपिकमा जुन चाहिँ अर्थतन्त्रको लागि अत्यन्त महत्त्वपूर्ण छ, त्यसमा चाहिँ कसरी अनुसन्धान गर्ने, कसरी इन्टरनेसनल लिटरेचरहरू हेर्ने, चाहिँ त्यो खालको इन्टरनेसनल परिवेशबाट हाम्रो देशको लागि चाहिँ के कस्तो फाइदा हुनसक्छ इकोनोमीको सर्टेन सेक्टरहरूमा भन्ने खालका अध्ययनहरू पनि धेरै भए। अब ती जर्नलहरूमा मेरो लेखहरू पनि प्रकाशित छ। र सिटमा बसेर चाहिँ सिट नछोडिकन काम गर्नुपर्छ र अध्ययन अनुसन्धानमा तल्लीन हुनुपर्छ भन्ने कुराको एउटा चाहिँ समृद्ध अनुभव चाहिँ म र त्यो अनुसन्धान विभागमा हुँदा मैले प्राप्त गरेँ। मेहनत गर्ने बानी लाग्यो, धैर्यता गर्ने बानी लाग्यो अनुसन्धान विभागमा हुँदा। अनुसन्धान भन्ने चिजै त्यस्तो हो है, जसमा चाहिँ त्यो अनुसन्धानप्रति चाहिँ मेरो चाहिँ वास्तवमा एक प्रकारले भन्ने हो भने मोह नै थियो हैन। त्यसैले वर्किङ पेपरहरूमा भयो, अब जर्नलमा भयो, मैले चाहिँ अध्ययन अनुसन्धानको पेपर जो आर्टिकलहरू निकालिरहन्थेँ। त्यसैले त्यो मेहनत गर्ने बानीले गर्दाखेरि मलाई अहिलेको लेभलसम्म पनि सहयोग गरिराखेको छ। म अहिले पनि मेहनत गर्छु हैन। तलको, आफूभन्दा तलको जुन कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि चाहिँ मैले यो मेरो अनुभव चाहिँ प्रदान गर्ने गरेको छु, सेयर गर्ने गरेको छु। उहाँहरूलाई पनि यसो गर्नुपर्छ है, यसो गर्नुपर्छ भन्ने खालको चाहिँ मबाट उहाँहरूले त्यो कुराहरू धेरैजनाले सिक्नु भएको छ। त्यो पनि एउटा चाहिँ मैले मेरो एसेट्स हो भन्ने रूपमा चाहिँ, राष्ट्र ब्याङ्कको पनि एसेट्स हो भन्ने रूपमा चाहिँ लिएकी छु। अब त्यसपछि पनि मैले अब फेरि पनि चाहिँ बढुवाको बेला भएपछि प्रथम श्रेणीमा पनि मैले द्वितीय श्रेणीबाट लिखित नै पास गरेर प्रथम श्रेणीमा यो चाहिँ कहिले भने 2066 सालको चैतमा चाहिँ म बढुवा भएँ एकैपल्टमा है। त्यसो हुनाले करिब करिब 11.5 वर्षमा म फर्स्ट क्लास भएँ राष्ट्र ब्याङ्कमा। त्यो भनेको निकै छिटो भएको मानिन्छ हैन। अनि त्यसपछि फर्स्ट क्लास भएपछि म ब्याङ्क सुपरिवेक्षणमा विभागमा चाहिँ पुनः फेरि गएँ। अब पहिला कर्मचारीको हिसाबले काम गरिएको थियो, सुपरभिजनमा थिएँ म रिसर्चमा जानुभन्दा अगाडि। पछि चाहिँ अब अलिकति म्यानेजरियल टाइपको तरिकाले चाहिँ अब सुपरभाइजरको हिसाबले चाहिँ म त्यहाँ गएँ। प्रथम श्रेणीको निर्देशक सुपरभाइजर हुन्छ, त्यो हिसाबले गएँ। त्यसपछि त्यहाँ झनै धेरै चाहिँ कन्ट्रिब्युट गर्नलाई पाइयो, किनभनेदेखि त्यति बेलामा नेपालमा अब वित्तीय क्षेत्र सुधारका कुराहरू पनि आएका थिए, सुपरभाइजरी चाहिँ क्षमता कसरी बढाउने भन्ने कुराहरू पनि आएका थिए, रिस्क बेस्ड सुपरभिजनका कुराहरू पनि हामीले चाहिँ त्यसलाई त्यो अवधारणालाई चाहिँ मूर्त रूप दिनमा पनि धेरै योगदान गरियो म सुपरभिजनमा फर्स्ट क्लास भएको बेलामा। र अब पहिले पहिले ब्याङ्क वित्तीय संस्थाहरू थोरै हुन्थे, तर पछि क्रमशः निजी क्षेत्रको र संयुक्त लगानीको, विदेशी संयुक्त लगानीको ब्याङ्कहरू पनि खुल्दै गए। गइसकेपछि नयाँ नयाँ किसिमका चाहिँ प्रोडक्टहरू पनि आए, नयाँ नयाँ किसिमको प्रविधिहरू आयो। त्यसो भएको हुनाले गर्दा सुपरिवेक्षण पनि केन्द्रीय ब्याङ्कको चुनौतीपूर्ण हुँदै गयो र त्यो चुनौतीपूर्ण सुपरिवेक्षणलाई सेन्ट्रल ब्याङ्कले कसरी प्रभावकारी बनाउने भन्ने कुराको लागि सेन्ट्रल ब्याङ्कलाई पनि थप अध्ययनको, थप अनुसन्धानको, थप चाहिँ मेहनतको, थप टेक्निकल असिस्टेन्सको चाहिँ आवश्यकताहरू पर्दै गयो र त्यो अनुसारले हामीले सुपरिवेक्षणलाई समसामयिक, अद्यावधिक र चाहिँ थप प्रभावकारी बनाउँदै गयौँ। यसमा मैले धेरै योगदान गरेँ भन्ने मलाई लाग्छ। सबै कुरा त भनेर साध्य हुँदैन यहाँ, हैन, त्यो भयो। त्यसपछि अब प्रथम श्रेणीबाट चाहिँ माथि बढुवा हुनलाई चाहिँ विशिष्ट श्रेणीमा चाहिँ फाइल बढुवैबाट हुन्छ हाम्रो, लिखित दिनु पर्दैन, त्यो नियम छैन। प्रथम श्रेणी हुँदै मैले चाहिँ रिसर्च डिपार्टमेन्टमा पुनः आएर फेरि पनि काम गरेँ। त्यसपछि चाहिँ मेरो पोखरा कार्यालयको निर्देशकको रूपमा सरुवा भयो 2072 सालको चैतमा। म भूकम्प 71 सालको चैतमा म भूकम्पको बेला पोखरा कार्यालयमै थिएँ है। त्यसपछि पोखरा निर्देशक भएर पहिलो महिला निर्देशक हो म नेपाल राष्ट्र ब्याङ्कको यो रिजनल अफिसरको।
भएपछि त्यहाँ पनि त्यहाँ चाहिँ शाखा कार्यालय अथवा रिजनल अफिस भनेको चाहिँ एउटा मिनी सेन्ट्रल ब्याङ्क जस्तो ठानिन्छ। त्यसमा हाम्रो यो 18वटा डिपार्टमेन्टहरूमा हुने कामहरू सबै हुन्छ, थोरै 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 हुन्छ तर सबै काम हुन्छ। त्यसो हुनाले त्यो निर्देशक भएको कारणले गर्दाखेरि मलाई चाहिँ सम्पूर्ण सेन्ट्रल ब्याङ्क नै म्यानेज गरेको अनुभव भयो। त्यहाँ अनुसन्धानको काम पनि हुन्छ, त्यहाँ मुद्रा व्यवस्थापनको काम पनि हुन्छ, त्यहाँ ब्याङ्किङको काम पनि हुन्छ, त्यहाँ विदेशी विनिमय व्यवस्थापनको काम पनि हुन्छ, त्यहाँ मौद्रिक व्यवस्थापनको काम पनि हुन्छ, होइन? त्यो कारणले चाहिँ मलाई धेरै एक्सपिरियन्स त्यहाँ चाहिँ भयो। How to handle people, how to handle union, होइन, how to handle external sectors, external stakeholders, how to handle financial sectors, government sectors in regional areas, त्यो सबै कुराको चाहिँ अनुभव भयो। त्यसले मलाई डेपुटी गभर्नर हुँदा धेरै सहयोग गर्यो, होइन? कुनै पनि कुराको पोजिटिभ एस्पेक्ट हुन्छ, होइन? होइन, शाखामा जानु पर्यो, केही दुःख सङ्घर्ष भयो होलान्, तर त्यसले चाहिँ म्यानेजरियल स्किल चाहिँ धेरै डेभलप गर्यो भन्ने मलाई लाग्छ। पोखरा कार्यालयबाट मैले सफलतापूर्वक चाहिँ 1.5 महिना जति, 1.5 वर्ष जति काम गरेपछि चाहिँ म फेरि यहीँ केन्द्रीय कार्यालयमै सरुवा भएँ र त्यसपछि एक्जिक्युटिभ डाइरेक्टर पनि भएँ। एक्जिक्युटिभ डाइरेक्टर भएपछि म आन्तरिक लेखा परीक्षण विभागमा गएँ। 2 वर्ष मैले त्यहाँ काम गरेँ। आन्तरिक लेखा परीक्षण विभागको पनि मेरो चाहिँ एउटा उत्कृष्ट अनुभव छ। आन्तरिक लेखा परीक्षण विभागमा खासै जानको लागि चाहिँ कर्मचारीहरू त्यति इच्छुक हुने अवस्था हुँदैन। यो सबैतिर प्रायः त्यस्तै नै होला। राष्ट्र ब्याङ्कमा पनि त्यस्तो खालको चाहिँ मानसिकता हो कि जस्तो चाहिँ महसुस हुन्थ्यो। तर म त्यहाँ गइसकेपछि मैले त्यो जुनसुकै ठाउँको पनि आफ्नो गरिमा हुन्छ, त्यहाँ पोजिटिभ कुरो हुन्छ, हरेक ठाउँमा पोजिटिभ खोज्यो भने केही न केही कुरा निस्किन्छ भनेर त्यहाँ आन्तरिक लेखा परीक्षण विभागमा गएपछि मैले त्यहाँ पनि धेरै सुधारको कामहरू गरेँ, होइन? अब हाम्रो कम्प्लायन्स बेस्ड अडिट हुन्थ्यो, अब रिस्क बेस्ड अडिटको अवधारणा चाहिँ मैले त्यहाँ चाहिँ आइएमएफबाट टेक्निकल असिस्टेन्स लिएर नै त्यो रिस्क बेस्ड अडिटको अवधारणा लागू गराएँ त्यहाँ, जुन अहिलेसम्म पनि चलिरहेको छ। त्यस्तै चाहिँ अब त्यहाँ इन्टरनल अडिट सँग सम्बन्धित धेरै अन्तर्राष्ट्रिय खालका प्र्याक्टिसहरू लागू गराइयो, जसले चाहिँ हाम्रो आन्तरिक नियन्त्रण प्रणालीलाई चाहिँ सुदृढ बनाउनको लागि धेरै महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको छ। त्यसले कर्मचारीहरूलाई आन्तरिक लेखा परीक्षणप्रति चाहिँ उत्साह जगाउने, चाहिँ उनीहरूलाई चाहिँ विदेशी तालिमहरू चाहिँ उपलब्ध गराउने खालको काम कुराहरूको लागि, अडिटप्रति आकर्षण जगाउने कामको लागि मैले त्यहाँ उल्लेखनीय योगदान गरेँ। र अहिले नेपाल राष्ट्र ब्याङ्कको इन्टरनल अडिट भनेपछि सबैजना त्यहाँ जान चाहनुहुन्छ। इन्टरनल अडिट भनेपछि इन्टरनल अडिटको गरिमा नै एउटा चाहिँ उत्कृष्ट भएको छ। मैले इन्टरनल अडिटको पनि कुरा चाहिँ यसरी राखेँ। त्यसपछि चाहिँ अनि मैले मौद्रिक व्यवस्थापनमा आउने मौका पाएँ। भनेको राष्ट्र ऋण व्यवस्थापन विभाग भनिन्थ्यो त्यति बेला, अहिले मौद्रिक व्यवस्थापन विभाग भनिन्छ। मौद्रिक नीतिको कार्यान्वयन गर्ने विभाग हो त्यो, है। अब सेन्ट्रल ब्याङ्क भनेको मोनिटरी अथोरिटी, मोनिटरी अथोरिटीले मौद्रिक नीतिको कार्यान्वयन तर्जुमा पनि गर्छ र त्यो मौद्रिक नीतिको कार्यान्वयन गराउने ठाउँ चाहिँ वास्तवमा मौद्रिक व्यवस्थापन विभाग हो। मौद्रिक उपकरणहरूको जुन प्रयोग, होइन, अर्थतन्त्रमा लिक्विडिटी कति छ, ब्याङ्किङ सेक्टरमा लिक्विडिटी कति छ, त्यो अनुसारले चाहिँ लिक्विडिटी प्रसोचन गर्नुपर्ने हो कि लिक्विडिटी इन्जेक्सन गर्नुपर्ने हो कि इकोनोमीमा, त्यो सबै काम चाहिँ मौद्रिक व्यवस्थापन विभागबाट हुन्छ। ती उपकरणहरू प्रयोग गर्ने कामहरू जस्तो कि चाहिँ ओपन मार्केट अपरेसनको कुराहरू, होइन, इन्ट्रेस्ट रेट करिडोर कार्यान्वयनको कुराहरू चाहिँ त्यहाँबाट डिपोजिट कलेक्सनको कुराहरू, होइन, एसएलएफको कुराहरू ती सम्बन्धी कामहरू त्यो विभागबाट हुन्छ। अब म त्यहाँ रहँदा त्यति बेला गभर्मेन्टको चाहिँ तर्फबाट डेट उठाइदिने काम पनि त्यहीँबाट हुन्थ्यो। अहिले चाहिँ त्यो पिडिएमओले लगाएको छ, भर्खरै मात्रै त्यो काम चाहिँ उता गएको छ। तर त्यो काम पनि राष्ट्र ब्याङ्कले त्यहीँबाट नै गर्ने गर्थ्यो, सरकारी ऋण उठाइदिने काम। यो विभागमा बसेर मैले त्यहाँ पनि करिब करिब 1.5 वर्ष जति कन्ट्रिब्युट गरेँ, हैन। अब त्यसपछि चाहिँ म त्यो विभागबाट अनि डेपुटी गभर्नर भएँ, हैन। करिब करिब अब 4 वर्ष, त्यो 12 4 16 वर्ष जति, 22-23 वर्ष, 23 वर्ष जति राष्ट्र ब्याङ्कको कार्यकाल हुँदाखेरि चाहिँ म डेपुटी गभर्नर भएँ नि, हैन। गर्दा अहिले मेरो चाहिँ सम्पूर्ण टोटल गरेर 28 वर्ष भयो। तर डेपुटी गभर्नर चाहिँ राष्ट्र ब्याङ्कको कर्मचारी चाहिँ होइन, यो चाहिँ सरकारले नै एपोइन्ट गरेको हो, पोस्ट हो। जुन दिनदेखि डेपुटी गभर्नर भयौँ हामी, त्यो दिनदेखि नै हाम्रो सेन्ट्रल ब्याङ्कको कर्मचारी सेन्ट्रल ब्याङ्कको सेवाबाट चाहिँ अवकाश भयो, हैन। अनि यो 5 वर्ष डेपुटी गभर्नर चाहिँ हुने मौका पाएँ मैले। नेपाल सरकारले मेरो क्षमता, योग्यता र चाहिँ कामप्रतिको अब लगाव देखेर नै होला मलाई चाहिँ मौका दियो। त्यसको लागि मैले चाहिँ धेरै धेरै चाहिँ म आभार छु, नेपाल सरकारप्रति आभार व्यक्त गर्छु। यो सम्मानित पदमा मैले चाहिँ काम गर्ने मौका पाएँ। राष्ट्र ब्याङ्कमा प्रवेश गर्ने सबैजनाले यो पदमा सेवा गर्ने अवसर पनि पाउँदैनन्। त्यस अर्थमा म आफूलाई भाग्यशाली ठान्छु। पहिलो महिला डेपुटी गभर्नरको रूपमा, चाहिँ सिनियर डेपुटी गभर्नरको रूपमा काम गर्ने मैले चाहिँ मौका पाएँ। सिनियर डेपुटी गभर्नरको रूपमा काम गर्ने मौका पाएको कारणले गर्दा मैले पटक पटक कायम मुकायम गभर्नर पनि धेरैचोटि चाहिँ को रूपमा पनि कार्य गरेकी छु। त्यसो भएको हुनाले सेन्ट्रल ब्याङ्कलाई कसरी चाहिँ विश्वका अरू सेन्ट्रल ब्याङ्कहरू जसरी प्रभावकारी रूपमा चाहिँ अहिले भनौँ न समसामयिक चुनौतीहरूलाई चिर्दै वित्तीय क्षेत्रको सबलताको लागि, मौद्रिक नीतिको प्रभावकारी कार्यान्वयनको लागि, नेपाल सरकारलाई चाहिँ प्रभावकारी रूपमा आर्थिक सल्लाह दिनको लागि, प्रभावकारी विदेशी विनिमय व्यवस्थापनको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई कुन रूपमा अगाडि बढाउने भन्ने खालको चाहिँ डाइरेक्सन चाहिँ उपयुक्त ढङ्गले कसरी दिने भन्ने सन्दर्भमा अब राष्ट्र ब्याङ्कको टप ल्याडरमै पुगेर मैले अनुभव हासिल गरेँ र मेरो योगदान पनि प्रशस्तै रहेको छ यो क्रममा। अब अहिले मैले चाहिँ र अब अहिले बिदा हुने बेला चाहिँ आयो, हैन। बिदा हुने बेलालाई पनि मैले चाहिँ खुसीको रूपमा लिएको छु, किनभने यो पदमा बसेर सम्मानजनक रूपमा बिदाई हुन पाउनु चाहिँ विवादरहित, सम्मानरहित रूपमा बिदाई हुन पाउनु, संस्थालाई चाहिँ कन्ट्रिब्युट गरेर, वित्तीय क्षेत्रलाई कन्ट्रिब्युट गरेर, इकोनोमीलाई कन्ट्रिब्युट गरेर, त्यो चाहिँ मैले एउटा गर्वको रूपमा लिएको छु। त्यसैले यसलाई मैले खुसीको क्षणको रूपमा लिएको छु। केही त मैले, धन्यवाद तपाईँलाई, केही त मैले यस अगाडिको प्रश्नमा पनि, भनाइमा पनि भनिसकेँ, राखिसकेँ आफ्नो कुराहरू। सेन्ट्रल ब्याङ्कलाई चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको सेन्ट्रल ब्याङ्क बनाउनका लागि नियमित अध्ययन अनुसन्धान गर्ने, चाहिँ टेक्निकल असिस्टेन्सहरू लिने, त्यसको आधारमा चाहिँ त्यसको इन्टरनल कन्ट्रोल प्रणालीलाई चाहिँ प्रभावकारी बनाउने, रिस्क बेस्ड अडिटको कार्यान्वयन गराउने, रिस्क बेस्ड सुपरभिजनको कार्यान्वयन गराउने, हैन। त्यस्तै अब यो एएमएल सिएफटीसँग सम्बन्धित विषयमा पनि धेरै कामहरू चाहिँ गरेको छ यहाँ, धेरै कामहरू भएका छन्। अब सेन्ट्रल ब्याङ्कलाई चाहिँ प्रभावकारी बनाउनका लागि विभिन्न किसिमका नीति नियम निर्देशिकाहरू चाहिँ फ्रिक्वेन्टली चाहिँ जहाँ जहाँ परिमार्जनको आवश्यकता पर्दछ तिनीहरू चाहिँ ल्याउने। त्यस्तै विदेशी विनिमय व्यवस्थापनमा चाहिँ क्रमशः चाहिँ सहजीकरणहरू, धेरै सहजीकरणहरू भएका छन्।
है। अब त्यसमा मैले भन्नुपर्दाखेरि रिप्याट्रिएसनहरू को चाहिँ सहजीकरण भएको छ लानका लागि, त्यस्तै लगानी ल्याउनका लागि सहजीकरण भएको छ। जस्तो चाहिँ ग्रिनफिल्ड इन्भेस्टमेन्टहरू ल्याउनु पर्दा राष्ट्र ब्याङ्कको चाहिँ त्यो पूर्व स्वीकृति नै नचाहिने खालको चाहिँ वातावरणहरू भएको छ। अब यस्तो खालको सहजीकरणहरू नम्बर अफ फेसिलिटेसन चाहिँ हामीले गरेका छौँ। अब मोनिटरी पोलिसीतिर पनि त्यस्तै किसिमको चाहिँ नयाँ नयाँ इन्स्ट्रुमेन्टहरूको चाहिँ विकास भएको छ यो बिचमा। अब यहाँ भनौँ न चाहिँ काम त जोइन्टली गरिन्छ, तर लिडरसिप भन्ने कुरा ठुलो कुरा हो, हैन? त्यसकारणले अब प्रत्येक वर्ष मोनिटरी पोलिसी निकाल्दाखेरि निजी क्षेत्रको चाहिँ आवश्यकता के हो, निजी क्षेत्रलाई कसरी फेसिलिटेट गर्न सकिन्छ, हैन? एउटा निश्चित अनुशासनको दायरामा पनि ब्याङ्किङ सेक्टरलाई राख्दै फाइनेन्सियल स्टेबिलिटीलाई पनि कायम गर्दै त्यसलाई कम्प्रोमाइज नगरिकन कति हदसम्म फेसिलिटेसन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रा धेरै योगदानहरू चाहिँ भएका छन्। अब यसमा चाहिँ यसलाई विभिन्न एङ्गलबाट हेर्न सकिन्छ। त्यति बेलाको सेन्ट्रल ब्याङ्क, त्यति बेलाको युग अलिकति पुरानो थियो अवश्य नै, त्यो त अब हामीलाई थाहै छ। त्यति बेला सेन्ट्रल ब्याङ्कको पनि कामहरू त सेन्ट्रल ब्याङ्कको करिब करिब यिनीहरू यिनै नै हो, तर पनि अलिकति केही साँघुरो दायरा थियो, हैन, त्यति बेलामा। जस्तो ब्याङ्क वित्तीय संस्थाहरू पनि अलि थोरै सङ्ख्यामा थिए, सुपरभिजन गर्नलाई पनि थोरै थोरै ब्याङ्क वित्तीय संस्थालाई सुपरभिजन गर्यो भने पुग्थ्यो, हैन। अर्को कुरा अब प्रविधिको यति यति धेरै विस्तार भएको थिएन। सबैभन्दा मेन चेन्ज भनेको प्रविधिमा है, प्रविधिको यस्तो बिना विकास भएको थिएन। अब धेरै कुरा म्यानुअल हुन्थ्यो। हामीले चाहिँ हाम्रो कर्मचारीहरूले हातैले हिसाब मिलाउँथे, क्यालकुलेटर थिचेर हिसाब मिलाउँथे ब्याङ्किङ नोट विभागमा, होइन? कम्प्युटर थिएन। हामी प्रवेश गर्दा को समयमा कम्प्युटर थिएन, क्यालकुलेटर थिचेर हातले हिसाब मिलाइन्थ्यो। त्यो युग पनि हामीले चाहिँ देखेका छौँ। हिसाब नमिल्दा राति 10, 11, 12 बजेसम्मै अफिसमा बसेर जानुपर्ने स्थिति पनि थियो भनेदेखि अहिले चाहिँ अब त्यसैले अब सुपरभिजनको हिसाबले भन्ने हो भने सुपरभिजन पनि चाहिँ अलिकति साँघुरो नै थियो। कम सङ्घ संस्था थिए, कमै सुपरभिजन गर्नु पर्थ्यो, प्रोडक्टहरू धेरै थिएनन्, कमै सुपरभिजन हुन्थ्यो, दायरा साँघुरै थियो, प्रविधि खासै धेरै विकसित भएको थिएन। त्यसो भएको हुनाले सिस्टममा धेरै छिरिरहनु पर्दैन थियो, बाहिरै खातापाता हेरे हुन्थ्यो, होइन? अब त्यसपछि अब क्रमशः विकास हुँदै आयो, ब्याङ्क वित्तीय संस्थाको सङ्ख्या पनि बढ्दै गयो अनि सुपरभिजनको दायरा पनि फराकिलो हुँदै गयो, किनभने ब्याङ्कका प्रोडक्टहरू पनि बढ्दै गए, प्रविधि पनि बढ्दै गयो, सिस्टममा छिरेर हेर्नुपर्ने आवश्यकता हुन थाल्यो, होइन? सुपरभिजनको एस्पेक्टमा त्यो भयो। अब अनुसन्धानकोतिर हेर्ने हो भने पहिलाको जमानामा हेर्ने हो भने अनुसन्धान गर्नलाई धेरै गाह्रो थियो, किनभनेदेखि इन्टरनेटमा गएर हेर्न सकिँदैन थियो, त्यसको इन्टरनेट कम्प्युटर थिएन, लाइब्रेरीमा जानु पर्थ्यो, पुस्तकहरू पढ्नु पर्थ्यो, पुरानो पुस्तकहरू पढेर चाहिँ त्यसको आधारमा अनुसन्धान गर्नु पर्थ्यो, चाहिँ फिजिकल्ली नै लाइब्रेरी धाउनु पर्थ्यो, होइन? अब यहाँ राष्ट्र ब्याङ्कमा लाइब्रेरी चाहिँ थियो। अब अहिले आएर चाहिँ इन्टरनेटको एक्सेस, नयाँ नयाँ चाहिँ प्रविधिको एक्सेसले गर्दाखेरि रिसर्च पनि धेरै प्रभावकारी भएको छ, धेरै चाहिँ सजिलो पनि भएको छ। यहीँ बसी बसी संसारभरिको जर्नलहरू हेर्न सकिन्छ, होइन? अब चाहिँ तुरुन्तै रिसर्च गर्न सकिन्छ, कहाँ के भइरहेछ भन्ने कुरो तुरुन्तै पढ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यो दृष्टिकोणले अहिले चाहिँ धेरै चाहिँ अनुसन्धान पनि प्रभावकारी हुँदै आएको छ। हरेक सेक्टरमा सूचना प्रविधिकै then देख्छु धेरै, होइन? अब अहिले अब धेरै कामहरू चाहिँ कम्प्युटरले गरिदिन्छ, कर्मचारीको सङ्ख्या चाहिँ थोरै नै छ, साह्रै धेरै कर्मचारीको सङ्ख्या अहिले छैन, थोरै कर्मचारीबाटै काम भएको छ। त्यो पनि एउटा सकारात्मक पक्ष नै हो भन्नुपर्छ। अब अरू सेक्टरमा पनि त्यस्तै हो। हरेक सेक्टरमा चाहिँ अब अहिले नयाँ नयाँ सफ्टवेयरहरू चाहिँ आउने, सफ्टवेयरहरू किनेर त्यो अनुसारले चाहिँ कार्य सम्पादन भइरहेका छन्। त्यसो भएको भएर मानवीय त्रुटिहरू हुने सम्भावना चाहिँ कम भएर गएको छ। त्यसले पनि काममा प्रभावकारिता ल्याएको छ। तर साइड बाई साइड रिस्क पनि उत्तिकै छ। जति चाहिँ हामीलाई सजिलो भएको छ र चाहिँ प्रभावकारिता आएको छ भन्छौँ, जोखिम पनि उत्तिकै छ। त्यसमा केयरफुल हुने आवश्यकता चाहिँ त्यति नै बढेको छ, मैले त्यो रूपमा चाहिँ महसुस गर्छु। अब अरू कुराहरूमा सबै धेरै कुराहरू गएर त्यही सूचना प्रविधिसँगै गाँसिएको छ मैले देखेँ। त्यो पनि यस्तो छ। अब कस्तो भने मैले केही त अगाडि पनि भने, बैङ्क वित्तीय संस्थाहरू थोरै थिए। नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, त्यो औद्योगिक विकास निगम, त्यति चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू थिए। केही निजी क्षेत्रको ब्याङ्क र त्यो संयुक्त लगानीको ब्याङ्क पनि खुलेका थिए। Nabil Bank, Himalayan Bank, Standard Chartered Bank जसलाई ग्रिनलेज ब्याङ्क भनिन्थ्यो, अनि यो इन्डो स्विस ब्याङ्क, यति ब्याङ्कहरू थिए। अब बैङ्क वित्तीय संस्थाहरूको मैले अघि पनि भने प्रोडक्टहरू अलिक त्यही अनुसारको लिमिटेडै थिए। यसै गरी चाहिँ सिस्टम धेरै विकास भइसकेको थिएन, म्यानुअलबाट पनि धेरै कुराहरू हेर्न सकिन्थ्यो। सूचना प्रविधिले ल्याउने रिस्कहरू पनि आइसकेका थिएनन्। त्यसो भएको हुनाले गर्दाखेरि अलिकति भनौँ न धेरै अब पोजिटिभ पक्ष पनि साह्रै धेरै विकास भएको थिएन, नेगेटिभ पक्ष पनि साह्रै धेरै विकास भएको थिएन, रिस्क पनि धेरै विकास भएको थिएन। त्यसो हुनाले केन्द्रीय ब्याङ्कले गर्ने उनीहरूलाई गर्ने अब सुपरिवेक्षणको कुराहरू पनि चाहिँ त्यही अनुसारको थियो। अब ती सबै कुराहरू सबै अब मैले अघिकै कुराले यसलाई एन्सर दिइसकेको छ सन चाहिँ होइन। अब बैङ्क वित्तीय संस्थाहरूमा ऋण लिएपछि केही ऋणहरू खराब हुन्थ्यो त्यति बेला पनि, नहुने भन्ने कुरा होइन, तर लिएपछि ऋणै तिर्दैनौँ भन्ने खालको अहिलेको जस्तो मुभमेन्टहरू चाहिँ भएको थिएनन् त्यति बेलामा है। ऋण लिएपछि तिर्नै पर्दैन, तिर्दैनौँ भन्ने खालको चाहिँ त्यस्तो चाहिँ मैले सुने जस्तो मलाई लाग्दैन। ऋण लिएपछि तिर्नुपर्छ भन्ने चाहिँ भावना मानिसहरूमा, ऋणीहरूमा थियो। अब परिस्थितिजन्य कारणले ऋण खराब हुने कुनै बेलामा त्यो त अब जहिलेसुकै पनि सामान्य कुरा नै लिनुपर्ने हुन्छ। अब यो अनि अर्को कुरा चाहिँ रियल इस्टेटमा भनौँ न, अब यताउति गरो रियल इस्टेटतिर पैसा जाने, यताउति गरो अब अनुत्पादनशील क्षेत्रतिर पैसा अलि धेरै जाने, ऋणहरू जाने खालको प्रवृत्ति पनि त्यति धेरै थिएन त्यति बेलामा जस्तो मलाई लाग्छ। अब भनौँ न कर्जाको सदुपयोग पनि राम्रै तरिकाले हुन्थ्यो जस्तो लाग्छ। अहिले पनि भइरहेको छ। त्यति बेलामा अलि चाहिँ ऋणको सदुपयोग राम्रै गरी हुन्थ्यो जस्तो लाग्छ धेरै। अब निष्क्रिय कर्जा अनुपात पनि अब केही सरकारी ब्याङ्कहरूमा त्यति बेलामा अलि धेरै भएको हो होइन, अहिलेभन्दा अब धेरै 60% सम्म पनि पुग्यो एउटा ब्याङ्कको भनेर भनियो। भरे चाहिँ वित्तीय क्षेत्र सुधारको कार्यक्रमै चलाउनु पर्यो, वर्ल्ड ब्याङ्कबाट सहयोगै लिनु पर्यो होइन, धेरै ठुलो एक्सर्साइज गरियो, विदेशी व्यवस्थापनै आयो गरेर चाहिँ त्यो गर्नु पर्यो। त्यस्तो स्थिति चाहिँ त अहिले छैन होइन। त्यो रूपमा हेर्दाखेरि चाहिँ फेरि त्यति बेलाभन्दा अहिले चाहिँ राम्रो हो कि जस्तो भन्ने पनि छ होइन। त्यसो हुनाले मिश्रित खालको अनुभव छ। वित्तीय समावेशीकरण धेरै थिएन त्यति बेलामा। अब मान्छेहरूमा जनचेतना पनि त्यति थिएन, किनभने अहिलेको जस्तो सूचना सञ्चारको त्यति धेरै विकास पनि भएको थिएन। अब अहिले जस्तो अलि जो यो रिस्क, चोरीको रिस्कहरू पनि त्यति धेरै थिएन होइन। अब मान्छेहरूलाई नगदप्रति नै आकर्षण थियो होइन, डिपोजिट राख्नुपर्छ, ब्याङ्कमा ल्याएर राख्नुपर्छ, ब्याङ्कबाट चाहिँ भनेको बेलामा पैसा झिक्न पाइन्छ भन्ने खालको ज्ञान पनि धेरै थिएन मान्छेहरूमा। अब ग्रामीण दूरदराजहरूमा त त्यो पनि खासै थिएन। नगदप्रति नै आकर्षण थियो, नगदमा आधारित अर्थतन्त्र थियो। अहिलेको जस्तो चाहिँ कार्डको चलन थिएन, डिजिटल सिस्टमको विकास भएको थिएन, अब कम्प्युटरै थिएन, इन्टरनेटै थिएन भनेपछि अब कुरा क्यासमा त आकर्षण हुने नै भयो नि। पटुकैमा क्यास राख्न खोज्थ्यो नि मान्छेले, सिरानमुनि नै राख्न खोज्थ्यो नि आफ्नो पैसा होइन। तर क्रमशः क्रमशः नेपाल राष्ट्र ब्याङ्कको प्रयासले चाहिँ भनौँ न यो चाहिँ वित्तीय साक्षरता अभिवृद्धिका प्रयासहरूले, बैङ्किङ प्रवर्धनको प्रयासले गर्दाखेरि पनि धेरै ठुलो रोल छ यसको पनि। चाहिँ ब्याङ्कमा पैसा आउने क्रमशः सुरु भयो। अनि अब यो प्रविधिकै विकासले गर्दा बिस्तारै बिस्तारै फाइनेन्सियल इन्क्लुजन बढ्न थाल्यो। र अझ भनौँ कोभिडभन्दा पछाडि चाहिँ डिजिटल सिस्टमको चाहिँ विकास चाहिँ उल्लेखनीय रूपमा भयो। त्यो भइसकेपछि क्युआरमा जानै पर्ने भयो मान्छेले पेमेन्ट गर्न, होइन? त्यो त क्युआरमा त अहिले एकदम युज टु भएको छ। क्युआरमा जानु पऱ्यो, खाता खोल्नु पऱ्यो ब्याङ्कमा पऱ्यो नि, बाध्य भएर खाता खोल्नु पऱ्यो। यसै फाइनेन्सियल इन्क्लुजन बढ्यो, फाइनेन्सियल एक्सेस बढ्यो, होइन? अब त बाध्यताले पनि मान्छेहरू चाहिँ सबै खाता खोल्नेमा गइसक्यो। अब त खाता नखोली त अब त पेमेन्ट हुनै गाह्रो, होइन? अनि क्युआरबाट पेमेन्ट गर्नु पऱ्यो, कनेक्ट आइपिएस गर्नु पऱ्यो, जे जे गरे पनि अब चाहिँ खाता खोल्नु पऱ्यो। अनि हरेक ट्रान्ज्याक्सन पारदर्शी पनि भएको छ त्यस कारणले गर्दा। अर्को यसको चाहिँ राम्रो पक्ष, हैन? अहिले मेन विकास भएको भनेको डिजिटल पेमेन्ट प्रविधि नै हो त्यो पनि, हैन? मैले देखेकै मेन भनेको प्रविधिको विकास, जसले सहजता पनि ल्यायो र जोखिम पनि ल्याएको छ, त्यो कुरा हो। त जोखिमलाई हामीले निराकरण गर्दै सहजताको फाइदा लिन सक्नुपर्छ। यस्तो छ, नगद माग पनि केही छ, त्यसैले त राष्ट्र बैंकले लिमिट राखेको छ, होइन? अहिले 5 लाखको लिमिट राखेको छ नगद झिक्न सक्ने सीमा, होइन? नगद चाहिन्छ कहिलेकाहीँ, अब विभिन्न कामको लागि चाहिन सक्छ। अब घरमा चाहिँ अब घर बनाइराखेको छ भने लेबरहरूलाई पेमेन्ट गर्न कसरी गर्ने? अब क्यास दिनु परेन? पर्यो नि, होइन? कतिपय ठाउँमा क्युआर राखेको हुँदैन, तरकारी पसलहरूमा, अर्थोक पसलहरूमा पेमेन्ट, सानातिना पेमेन्टहरू, पेटी पेमेन्टहरू दिनको लागि पनि क्यास आवश्यक पर्छ। त्यसैले त्यस्तो कामको लागि क्यास चाहिँ प्रयोग हुन्छ। अब केही कुराहरूमा अब अरू अरू कारोबारका लागि पनि क्यासको माग हुन्छ होला। अब त्यसमा चाहिँ हामीले अब त्यो क्यास किन त्यसै त्यही भएर लिमिट राखेका छौँ हामीले। एएमएल सेफ्टी सम्बन्धी चाहिँ रुल रेगुलेसन पनि भायोलेट नहोस् भनेर पनि त्यो क्यासको लिमिट पनि राखिएको हो। त्यस कारणले गर्दा सर्वसाधारणको क्यासको आवश्यकता पनि गर्जो टरोस्, तर एएमएल सेफ्टी सम्बन्धी व्यवस्थाहरू पनि भायोलेट नहोस् भन्ने उद्देश्यका लागि क्यास ट्रान्ज्याक्सनको लिमिट राखिएको छ। क्यासको माग त हुन्छ नै, त्यसमाथि पनि अब हाम्रो ग्रामीण दूरदराज क्षेत्रहरू धेरै भएको ठाउँमा, जहाँ कति ठाउँमा इन्टरनेटको एक्सेस हुँदैन, त्यस्तो ठाउँहरूमा कतिलाई इन्टरनेटको ज्ञान हुँदैन, चलाउने थाहा हुँदैन, मोबाइल चलाउन आउँदैन, त्यस्तो पनि त वर्ग छ नि हाम्रो जनताको। त्यस्तो ठाउँमा उनीहरूलाई क्यासै चाहिन्छ नि। क्यासलाई हामीले चाहिँ कहिले पनि एभोइड गर्न सक्दैनौँ, चाहे त्यसको क्वान्टिटी मात्रै थोरै र धेरैको कुरा हो माग हुने। चुनौती त सेन्ट्रल ब्याङ्कका अगाडि चाहिँ आउँछन् नै कहिलेकाहीँ, होइन? प्राय भइ नै रहन्छ, तैपनि अब कहिले अलि ठुला चुनौती आउँछन्, कहिले चाहिँ साना चुनौती आउँछन्। अब त्यसलाई चाहिँ हामीले कुनलाई कति ठुलो भन्ने कुराको चाहिँ त्यो वर्गीकरण गर्न चाहिँ अलि गाह्रै हुन्छ, होइन? तर चुनौतीहरू चाहिँ आइरहेका हुन्छन्। अब भनौँ, अब बैङ्किङ क्षेत्रमा भन्दाखेरि अब अहिलेको सन्दर्भमा भन्ने हो भने अलिकति निष्क्रिय कर्जाहरू बढ्दै गएको चुनौती, बैङ्क वित्तीय संस्थाहरूको अब कर्जा नै अलिक जान सकिरहेका छैन भन्ने कुरो आइरहेको छ। अब यसलाई नै पनि चुनौती एउटा लिन सकिन्छ। अर्को कुरो अब सुपरभिजन प्रभावकारी बनाउने भन्ने खालको कुरालाई पनि हामीले जहिले पनि सुधारको गुन्जाइस त्यहाँ रहन्छ नै। अब आधुनिक युगको सेन्ट्रल ब्याङ्क बनेर चाहिँ त्यसमा चाहिँ आफूलाई खरो उतार्नुपर्ने चुनौती त्यो पनि त हामीसँग छँदैछ, त्यसलाई हामीले स्वीकार्नुपर्छ, होइन? अब बैङ्क वित्तीय संस्थाहरू ब्याङ्किङ वित्तीय क्षेत्रमा रहेका विभिन्न किसिमका रिस्कहरूलाई म्यानेज गर्ने चुनौती छ, होइन? अब त्यो बैङ्क वित्तीय संस्थाहरूले आफूले पनि म्यानेज गर्नुहुन्छ, हामीले पनि त त्यसलाई हेरिरहेका हुन्छौँ। त्यसलाई उहाँहरूको चुनौती भने हाम्रो चुनौती हो, त्यो चुनौती पनि चाहिँ ठुलो चुनौती छ। विशेष गरी सूचना प्रविधिले ल्याएको चुनौतीहरू पनि छ, होइन? पेमेन्ट सिस्टम जति चाहिँ सहज भएको छ त्यति नै रिस्की पनि छ, होइन? अब फ्रडहरू हुने सम्भावनाहरू पनि छ।
अपरेसनल रिस्कको उत्तिकै सम्भावना छ, तिनीहरूलाई म्यानेज गर्ने चुनौती पनि छ। ब्याङ्किङ सेक्टरमा डिसिप्लिन मेन्टेन गराउनुपर्छ, त्यो चुनौती पनि चाहिँ छ। त्यसमा सेन्ट्रल ब्याङ्क सधैँ चाहिँ लागिपरेको छ, त्यसलाई कसरी चाहिँ प्रभावकारी रूपमा चाहिँ गर्ने भन्ने कुरा। यिनै हुन् चुनौतीहरू सेन्ट्रल ब्याङ्कको अगाडि, जुन जहिले पनि चाहिँ झन्झन भनौँ जति समाधान गर्दै गयो उति चाहिँ आउँदै जान्छन् अगाडि, अरू नै खालको चुनौतीहरू आउँदै जान्छन्, त्यसलाई पनि समाधान गर्दै गयो। अनि फेरि चुनौतीहरू आउँछन्, चुनौती आउने क्रम पनि रोकिँदैन, समाधान हुने क्रम पनि रोकिँदैन, त्यस्तो खालको अवस्था। अब कतिपय कुराहरू त हुन पनि सक्छन् होइन, धेरै कुराहरू चाहेको कुराहरू भएको छ, गरिएको छ। कतिपय कुराहरू आफ्नो नियन्त्रणभन्दा बाहिरको कारणले गर्दाखेरि चाहिँ नभएका पनि हुन्छन् होइन। अब भनौँ न, अब चाहिँ हाम्रो इकोनोमी चाहिँ अब हामीले स्वीकार्नै पर्छ कि अब हाम्रोमा एक्सचेन्ज रेट फिक्स छ होइन, इन्डियासँग पेग छ, त्यसलाई हामीले चाहिँ तुरुन्तै खासै केही गर्न सक्दैनौँ। अध्ययनहरू धेरै भएका छन् होइन, त्यसलाई चाहिँ चेन्ज भन्नाले म्यानेज उसमा लान सकिन्छ कि अथवा चाहिँ त्यो रेटहरूलाई चाहिँ पुनः फेरि चेन्ज गर्न सकिन्छ कि, कति वर्षमा गर्नु उपयुक्त हुन्छ भन्ने खालका अध्ययनहरू पनि भएका छन्। तर के भने अब हाम्रो इन्डियासँगको चाहिँ जुन नजदिकीपना, ओपन बोर्डर र चाहिँ अब इन्डियामा चाहिँ धेरै आयातमा निर्भर हामी छौँ, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ त्यसलाई चलाउन सक्दैनौँ, हाम्रा बाध्यता हुन् ती होइन। चलायो भने हाम्रो आयात चाहिँ टु मच एक्सपेन्सिभ हुन जान्छ, हामीले सस्टेन गर्नलाई गाह्रो हुन्छ, हाम्रो बाध्यता। हामी निर्यात गर्न सक्ने, आयात गर्नु नपर्ने अवस्थामा हो भनेदेखि त्यसलाई केही छुन चलाउन सकिन्थ्यो कि, तर त्यो नगरिकन त्यसलाई केही पनि गर्न सकिँदैन। ती भनेका हाम्रो बाध्यताका कुराहरू छन्। अब त्यस्तै खालको कुराहरू चाहिँ अब अरू पनि हुन्छ। अब सेन्ट्रल ब्याङ्कले गर्ने अरू सामान्य खालको कुराहरूमा हाम्रो सबै कुराहरू प्रभावकारी रूपमा अगाडि बढेकै छ। कतिपय कुरा त गर्छौँ भनेर चाहेर सकिँदैन, गर्न चाहिँ सैद्धान्तिक रूपमा उपयुक्त भए पनि व्यावहारिक रूपमा उपयुक्त हुँदैन। त्यस्तो मेरो त्यस्तो भिजन थिएन। म राष्ट्र ब्याङ्कमा पनि अरूले नै सल्लाह दिएर, अरूले नै फर्म भरिदिएर आएको मान्छे है। म क्याम्पसमा पढाउँथेँ, मेरो क्याम्पसमा पढाउने सहपाठीहरूले नै मलाई सल्लाह दिएर अनि फर्म पनि भरिदिए उनीहरूले नै, र अनि मेटेरियल पनि खोजिदिए। अनि त्यसपछि चाहिँ मलाई अलि इन्ट्रेस्ट जाग्यो र त्यसपछि मेहनत चाहिँ म गर्ने मान्छे हो। अनि मलाई थाहा पनि थिएन राष्ट्र ब्याङ्कमा जाँच दिनुपर्छ भन्ने कुरा, त्यसपछि सोचेकै थिएन होइन। कमर्स पनि मैले घर नजिकै जुन क्याम्पस थियो त्यसैमा पढेर कमर्स पढेको। कमर्स क्याम्पस खुलेको थियो मेरो घर छेउमा, अनि मैले कमर्समा आइकम पढेको। नभएदेखि म अब भनौँ न कमर्सको पढाइ पनि त्यसरी भयो। अब कमर्सको पढाइ त्यसरी भएपछि अब राष्ट्र ब्याङ्कतिर जाने बाटो चाहिँ खुलेछ। पछि पछि थाहा भयो मैले कमर्स पढाए त राष्ट्र ब्याङ्कतिर आउन पो रहेछ भने जस्तो लाग्छ। त्यस्तो भिजन मिसन केही पनि थिएन। जीविकोपार्जन गर्न पाए पुग्यो भन्ने थियो। क्याम्पसमा पार्ट टाइम पढाउँथेँ म होइन। त्यही बिचमा राष्ट्र ब्याङ्कमा खुल्यो अनि अरूले नै भरिदिए। त्यसपछि जाँच दिएर त्यो पनि एकचोटिमा जाँच भएन, यहाँ आइयो, जाँच भएन, फर्केर गइयो। विराटनगरमा थिएँ म। त्यसपछि जाँच दिइयो, पास गरियो होइन। अनि पास गरेपछि अब राष्ट्र ब्याङ्कमा सहायक अधिकृतको रूपमा आइयो। यस्तो खालको अन्तर्वार्ता त मैले पहिला पनि दिइसकेको छु। अनि अब त्यहाँ आएपछि क्रमशः रूपमा मेहनत, धैर्यता र इमान्दारिता हुनुपर्छ भन्ने मलाई लाग्छ र मैले त्यो लागू पनि गरेको छु। त्यति भएपछि चाहिँ माथि पुगिन्छ भन्ने चाहिँ लाग्थ्यो, तर पनि डेपुटी गभर्नर होइएला भन्ने चाहिँ मलाई लागेको थिएन। अब आफ्नो राष्ट्र ब्याङ्कको कर्मचारी तन्त्रमा हुने सबैभन्दा माथिल्लो पोस्टसम्म चाहिँ पुगिएला जस्तो लाग्थ्यो। तर पनि प्रत्येकचोटि अब जुन तह हो त्योभन्दा माथितिर कसरी जाने भन्नेमा मात्रै ध्यान केन्द्रित भयो। त्योभन्दा धेरै माथि पुग्नेमा महत्त्वाकाङ्क्षा पलाएन कहिले पनि।
कार्यवाहक गभर्नर हुँदाखेरि मैले अघि पनि भने, कार्यवाहक गभर्नर भएँ, यसो यसो गरेँ भनेर। कार्यवाहक गभर्नर हुँदाको अनुभव अब संस्थाको टप लिडरसिपमा बसेर गर्नुपर्ने सबै जिम्मेवारीहरू मैले निर्वाह गरेँ। त्यसमा सेन्ट्रल ब्याङ्कको भनौँ न, सेन्ट्रल ब्याङ्कले गर्नुपर्ने सम्पूर्ण कामहरू चाहिँ कसरी गरिँदो रहेछ, त्यसको लिडरसिप कसरी लिने भन्ने कुराको अनुभव भयो। मैले आफ्नो योगदान पनि त्यसमा चाहिँ उल्लेखनीय रूपमा चाहिँ दिएको छु। डिसिजन मेकिङ प्रम्प्ट हुनु पर्यो। अब सेन्ट्रल ब्याङ्कलाई अद्यावधिक समसामयिक बनाउने क्रममा चाहिँ त्यसका चाहिँ एक्ट, रुल्स, रेगुलेसनहरूमा चाहिँ समसामयिक रूपमा चाहिँ परिमार्जनहरू पनि भए, कामहरूले निरन्तरता पाए, कतिपय कामहरूमा सुधार पनि आए, त्यस्ता खालको कुराहरू धेरै भएको छ। अब मुख्य रूपमा भन्ने हो भने अब गभर्नर हुँदाखेरि अब कस्तो हुँदो रहेछ भन्ने खालको अनुभव चाहिँ भयो मलाई। मैले अब निश्चय नै सिनियर डेपुटी गभर्नर भएर कायम मुकायम गभर्नर पनि धेरैचोटि चाहिँ चलाइसकेको अवस्थामा र चाहिँ गभर्नर नियुक्तिको प्रतिस्पर्धा चलिरहेको बेलामा पनि म कायम मुकायम गभर्नर नै चलाइरहेको थिएँ। त्यसो भएको हुनाले गर्दा यो पदको लागि अब्बल उम्मेदवार म हो भन्ने कुरामा म विश्वस्त थिएँ। हुनु स्वाभाविक पनि थियो। म योग्य उम्मेदवार पनि थिएँ। चाहिँ मलाई त लाग्थ्यो म सबैभन्दा योग्य उम्मेदवार थिएँ। मैले 28 वर्ष चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ सक्रिय योगदान चाहिँ प्रदान गरेको छु र कार्यवाहक गभर्नरको समेत चाहिँ जिम्मेवारी पुरा गरिरहेको छु, सञ्चालन गरिरहेको छु। भनेपछि म गभर्नरको लागि सबैभन्दा प्रबल दावेदार हो को रूपमा चाहिँ मैले आफूलाई लिएकी थिएँ। अब भनौँ न, अब पोलिटिकलतिरको कुराहरू अब म धेरै गर्न चाहन्न, होइन। अब बाई the way मेरो भएन, सिफारिस त भयो, नियुक्ति भएन। अब यसमा के कारणले भएन भन्ने कुराको पछाडि पनि नलागौँ धेरै, होइन। अब केही कारणले भएन होला। म अहिले डेपुटी गभर्नरको रूपमा नै चाहिँ सम्मानजनक चाहिँ बिदा हुन चाहन्छु अहिलेलाई। पाएको भएदेखि मैले जिम्मेवारी सबलता र सक्षमताका साथ चाहिँ निर्वाह गर्ने थिएँ। अब चाहिँ अरूतिर पनि चाहिँ बाटो खुलेको होला भन्ने रूपमा पनि मैले लिन्छु यसलाई। कुनै पनि जुनसुकै कुराको पनि पोजिटिभ एस्पेक्ट हुन्छ, त्यस कारणले त्यतातिर चाहिँ सोच्नु पर्ला भन्ने मलाई लागेको छ। त्यही रूपमा लिन्छु मैले। यो प्रश्न त अब त्यति सोधिरहनु पर्ने प्रश्न पनि होइन, होइन। अब यसको प्रत्युत्तर पनि मैले दिइराख्नु जरुरी पनि त्यति छैन। छन चाहिँ कुरा के हो भनेदेखि गभर्नरको प्रतिस्पर्धामा चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट नेपाल राष्ट्र ब्याङ्कले ऐनले नै निर्देशित गरे अनुसारले हेर्ने हो भनेदेखि डेपुटी गभर्नरहरूबाट एकजना सिफारिस हुने, त्यस्तै चाहिँ बाहिरका आर्थिक मौद्रिक बैंकिङ वित्तीय क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूबाट चाहिँ हुने अरू भन्ने खालको प्रावधान हो ऐनको प्रावधान हेर्दा। अब कार्यकारी निर्देशकमा कार्य गरिरहेको व्यक्ति यदि गभर्नर पदमा चाहिँ प्रतिस्पर्धामा लड्न जाने हो भने त्यो गभर्नरको प्रतिस्पर्धा सुरु हुनुभन्दा अगाडि नै चाहिँ भनौँ न चाहिँ जाँदा राम्रो हुने हो। अब चाहिँ एउटा कुरा, अर्को कुरा अब यो कन्फर्म गभर्नर नै भइराखेको बेलामा चाहिँ त्यो राजीनामा दिएर जाँदाखेरि राम्रो हुन्थ्यो, होइन। कन्फर्म गभर्नर नै भइराखेको बेलामा जो निकटमा चाहिँ अवकाश हुन लाग्नु भएको गभर्नर हुनुहुन्थ्यो, उहाँ चाहिँ भइराखेकै बेलामा चाहिँ राजीनामा दिएर जानुभएको भएदेखि हुन्थ्यो। तर जब उहाँ अवकाश हुनुभयो, गभर्नर नियुक्तिको प्रतिस्पर्धा चाहिँ उत्कर्षमा पुगिसक्यो, त्यति बेलामा कायम मुकायम गभर्नरबाट राजीनामा स्वीकृत गराउनु चाहिँ त्यति बेलामा त्यति भनौँ न कार्यकारी निर्देशकबाट राजीनामा दिएर स्वीकृत गराउनु चाहिँ त्यति मेरो विचारमा मलाई त्यति उपयुक्त लागेन। र अर्को कुरा अर्को पनि कार्यकारी निर्देशकले त्योभन्दा पहिले नै राजीनामा दिइसक्नु भएको थियो। उहाँको पनि राजीनामा कन्फर्म गभर्नरले पनि स्वीकृत गर्नुभएको थिएन है। अनि अब म कायम मुकायम गभर्नर भएको बेलामा अब एक्जिक्युटिभ डाइरेक्टरहरू सबै गभर्नर लड्ने भनेर चाहिँ खुरुखुरु राजीनामा दिँदै आउनुभयो भने दुईटाले त दिइसक्नुभयो, मैले अफिस कसरी चलाउने कि होइन? मैले उहाँको मात्रै होइन, चाहिँ अर्को पहिलेको गभर्नरले अर्को कार्यकारी निर्देशकको पनि राजीनामा स्वीकृत गर्नुभएको थिएन। उहाँको चाहिँ कुरा यत्रो साह्रो उठेन होइन, उहाँको पनि यत्रो कुरा उठ्नुपर्ने, तपाईँहरूले पनि प्रश्न सोध्नुपर्ने, उहाँको चाहिँ किन भएन भनेर। अब उहाँको नाम मैले लिन चाहन्न अहिले, तपाईँहरूले बुझिसक्नुभयो होइन। त्यस कारणले गर्दाखेरि पनि त्यो राजीनामा स्वीकृत नभएको हो। तर अब पछि गएर उहाँ चाहिँ पछि जो कन्फर्म भएर आउनुभयो, नयाँ नियुक्ति भएर आउनुभएको गभर्नरले पनि त उहाँको राजीनामा स्वीकृत गर्नु भएन नि। मैले उहाँलाई त दिएको थिएँ त्यो राजीनामा उहाँको लगेर, ल अब उहाँको डिसिजन हजुरले गरिदिनु पर्यो, म त कायम मुकायम हो, अब कन्फर्म हजुर हो, हजुरले गरिदिनु पर्यो भने त्यहाँबाट पनि भएन। त्यहाँबाट भएन भनेपछि त मैले त ठिकै गरेर छु नि त, उहाँ हाजिर हुन आउनुभयो राष्ट्र ब्याङ्कमा होइन। अब हाजिर हुन आइवरी अब चाहिँ नियमित प्रक्रियाबाट अवकाशमा जानुभयो भने अब यो प्रश्नको कुनै अर्थ छैन भन्ने मलाई लाग्छ। त्यसले मलाई आरोप लगाइरहनुको आवश्यकता पनि छैन। मैले जे गरेँ त्यति बेलाको अवस्थामा ठिक गरेँ भन्ने मलाई लाग्छ। तर मैले म हुन नपाएर गरेको भन्ने चाहिँ होइन, किनभने म हुन पाउने नपाउनेको निर्केल त भएकै थिएन नि। त्यो राम्रो प्रश्न सोध्नुभयो, यो धेरै राम्रो प्रश्न सोध्नु। राष्ट्र ब्याङ्कले अबका दिनमा निर्भीक भएर स्वायत्तताका साथ बदलिँदो युग अनुसार आधुनिक चाहिँ सूचना प्रविधिको चाहिँ भरपुर उपयोग गर्दै आफूलाई चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डमा पनि अब्बल चाहिँ हुने गरी वित्तीय क्षेत्र स्थायित्व, प्राइस स्टेबिलिटीलाई पहिलो प्रायोरिटी दिँदै external sector stability, monetary stability, मुख्य रूपमा स्टेबिलिटीमा ध्यान दिँदै ग्रोथलाई पनि सपोर्ट गर्ने गरी राष्ट्र ब्याङ्कले चाहिँ काम गर्नुपर्छ है। ग्रोथ र स्टेबिलिटीको बिचमा कहाँनिर गएर चाहिँ ट्रेड अफ हुनसक्छ भन्ने कुरामा सदैव चनाखो हुनुपर्छ। त्यो ट्र्याकमा मैले भनिसकेँ, मैले जवाफै दिइसकेँ, ब्यालेन्समा बस्नु पर्यो। Balance, authority should always be at balance. ब्यालेन्समा नबसेर आफ्नो म्यान्डेट बिर्सियो भने त्यसले चाहिँ डिसास्टर क्रिएट गर्छ है। त्यसैले ब्यालेन्समा बसेर आफ्नो म्यान्डेटलाई चाहिँ गाइड मानेर अगाडि बढ्यो भने चाहिँ त्यसले निश्चय नै सफल गन्तव्यमा पुर्याउँछ। त्यही रूपमा हामी अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। सपोर्ट गर्नुपर्छ, तर आफ्नो मेन म्यान्डेटलाई बिर्सिएर होइन, आफ्नो मेन म्यान्डेटलाई ध्यानमा राखेर सपोर्ट गर्नुपर्छ सबै सेक्टरलाई। अहिले मैले त्यस्तो योजना बनाइहालेको छैन। म सेन्ट्रल ब्याङ्कको चाहिँ एउटा क्याडर भएको हुनाले ब्याङ्क भनौँ न, अब चाहिँ ब्याङ्क फ्रिलेन्सरकै रूपमा पनि ब्याङ्क वित्तीय क्षेत्रसँग सम्बन्धित कुराहरूमा अब चाहिँ अध्ययन अनुसन्धानमा चाहिँ मेरो सधैँ सक्रिय भूमिका रहिरहन्छ। अब सरकारले कुनै उपयुक्त ठाउँ चाहिँ मा मेरो आवश्यकता देखेर मलाई अवसर प्रदान गर्यो भने पनि म चाहिँ त्यसलाई सहर्ष स्वीकार गरेर खुसी भएर चाहिँ सेवा गर्छु। अन्यथा म अध्ययन अनुसन्धानमा चाहिँ दत्तचित्त भएर सक्रिय भएर लाग्छु है त। धन्यवाद तपाईँहरूलाई, मेरो चाहिँ बिदाई हुने बेलामा मलाई यति बोल्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।